बढी फेमस भनेको चाहिँ यही छ।
हेलो, नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। यतिखेर म लबिम मलको अन्डरग्राउन्डमा आइपुगेको छु, जहाँ 321 लाइभ आइसक्रिम एकदमै अहिले प्रख्यात छ। यसको आउटलेट पनि छ उता। म यहाँ काम गर्नुहुने साथीसँग कुराकानी गर्दैछु। तपाईँहरू दुवैजनालाई मेरो च्यानलमा स्वागत छ।
नमस्ते।
नमस्ते।
तपाईँ आफ्नो परिचय दिनु।
म कविन बोला।
तपाईँ?
म एमसी बास्तोला है।
यो 321 लाइभ आइसक्रिम एकदमै अहिले चर्चामा छ होइन, एकदमै रुचाइएको पाइयो। यो चाहिँ धेरै ठाउँबाट यसको टेस्ट गर्न आउनुभएको छ होइन, यसको विशेषता के हो भनिदिनु त?
अब धेरै चलेको भने चाहिँ चिज बल हो।
हजुर।
अब त्यो चाहिँ नर्मल चिज बलमा हामीले लिक्विड नाइट्रोजन हाल्छौँ।
हजुर।
खाँदाखेरि चाहिँ धुवा आउँछ।
कति मिनटमा तयार हुन्छ यो?
1 मिनटमा।
1 मिनटमा।
हजुर।
त्यो बाहेक चाहिँ यहाँ अरू आइसक्रिमहरू पनि हामी टेस्ट गर्न पाउँछौँ।
हजुर।
मसँग अर्को साथी पनि हुनुहुन्छ। त यहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। कतिको क्रेज छ यसको 321 live?
321 live ice cream भने पछाडि अब प्रमोसनको आधारमा हेर्नु पर्दाखेरि मान्छेहरू धेरै टाढा टाढाबाट पनि वाउ भन्न लायक छ भन्ने सुनेर हामी टेस्ट गर्न आएको भन्छ। जति पनि टेस्ट गर्न आउँछन् उनीहरूले नराम्रो फिडब्याक दिएको चाहिँ अहिलेसम्म छैन। एउटा हुन्छ नि टेस्ट गरिसके पछाडि वाउ इमेजिन भन्ने टाइपको चाहिँ फिडब्याकहरू आइरहेछ। जे होस् राम्रो छ, फर्स्ट टाइम इन नेपाल भएर पनि होला होइन, कस्टमर फिडब्याक पनि राम्रो छ। हुन्छ नि एउटा एमेजिङ तरिकाको भन्ने फिडब्याकहरू सबैले दिइराख्नु भएको छ र हामीले जुन फ्लेभरहरू पनि दिइरहेको छौँ त्यो अलिकति बाहिर पाउने फ्लेभरभन्दा अलिकति डिफ्रेन्ट फ्लेभरहरू पनि छ। त्यसमध्ये हामीसँग स्मोकी चिज बल्स र सिगार्स भनेको चाहिँ पुरै स्मोकी भनौँ न, मुखमा हाल्दाखेरि पनि स्मोक आउने टाइपको छ, राम्रो छ, ठिक छ।
कतिजना स्टाफ हुनुहुन्छ यहाँ?
यहाँनिर भनेको हामी 4देखि 5जनासम्म हुन्छौँ एक दिनमा।
हजुर।
अनि अरू ब्रान्च यताउति गरेर लगभग हाम्रो 11-12जना स्टाफ छौँ।
हजुर।
अरू ब्रान्चमा अलिकति जति क्राउड हेरेर हुन्छ स्टाफहरू पनि कतिजना बस्ने भनेर। अब कुनै दिन त लिभ हुन्छ कसैको, लिभ नभएको दिन भनेको 4देखि 5जनासम्म म्याक्सिमम् एउटा आउटलेटमा स्टाफहरू बसिरहेको हुन्छ भनौँ।
इन्जोय गरिरहनु भएको छ?
एक्चुली we are enjoying नै भनौँ न, किनभने काम पनि एउटा इन्ट्रेस्टिङ छ, नयाँ कुरा सिक्न पाइएको छ, मान्छेहरूले पनि त्यही तरिकाको फिडब्याक दिनुहुन्छ, गेस्टहरूले पनि, त्यही भएर इन्जोय नै छ भन्दा पनि हुन्छ।
हजुर, thank you so much.
हुन्छ, हस्।